11 नम्बरका वडा अध्यक्ष तथा नगर प्रवक्ता श्री दामोदर प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आजको यो हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी तथा नेपाली काङ्ग्रेस पाल्पा क्षेत्र नम्बर 2 का क्षेत्रीय उपसभापति श्री लक्ष्मण रावलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले वडा अध्यक्ष तानसेन नगरपालिका 11 का वडा अध्यक्ष तथा अथवा प्रतिनिधिलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अधिवेशन हुन्छ। यो हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएकोमा सबैलाई स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
खुल्ला सत्रलाई उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि दामोदर प्रसाद घिमिरेज्यूलाई पानसमा बत्ती बालेर तथा हाम्रो यो ब्यानर पढेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूले ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
श्री लिपिन्देबी मन्दिर संरक्षण तथा व्यवस्थापन समिति तानसेन नगरपालिका 11 सोमबारी देवीथान पाल्पा वार्षिक तथा अधिवेशन एवं व्यवस्थापन समितिको कार्यालय समुद्घाटन समारोह उद्घाटन भएको छ। धन्यवाद।
भौतिक सम्पूर्ण सहयोग गर्ने महानुभावहरूलाई मन्दिरको तर्फबाट र कोषाध्यक्ष स्वयंको तर्फबाट सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र साथै यस वर्षको आय व्यय पनि प्रस्तुत गर्न अनुमति चाहन्छु। यसमा हाम्रो कुमारी बैङ्कमा दुईवटा खाता रहेको म सबैलाई जानकारी गराउन चाहन्छु। एउटा हाम्रो मुद्दती खाता छ। मुद्दती खातामा हाम्रो ब्याज चाहिँ बचत खातामा अटोमेटिक ब्याज जम्मा हुने र मूल चाहिँ 5 वर्षको एकपटक नवीकरण गर्ने गरी राखिएको छ। मुद्दती खातामा 2,67,400 रुपियाँ छ र साधारण खातामा 53,657 रुपियाँ छ।
दर्शन
गत
भन
वर्षको आम्दानी मेढा यहाँ बलि चढाइएका मेढा, बोका, कुखुरा, हाँस अन्यबाट
फोन गर है। त्यसो
यहाँ पूजा गरेर फिर्ता लैजाँदा हामीले के गर्ने गरेका छौँ भने मन्दिरलाई थोरै भए पनि सहयोग हुने हिसाबले केही रकम मुठको केही रकम मन्दिरलाई दिने भन्ने हाम्रो व्यवस्थापन समितिको निर्णय अनुसार उहाँहरूले पनि आफ्नो खुसीले दिएको रकम रु 1400, घाँस बिक्रीबाट रु 6000, अन्य सहयोग कसैले सहयोग रसिद काटेर दिनुभएको 6685 रुपियाँ, भेटी बापत मन्दिरलाई अर्पण गर्नुभएको रु 6964 रुपियाँ, गुठबाट हामीले यो साबिक बन्दी पोखराको विभिन्न वडामा हामीले गुठ जस्तो निर्माण गरेका छौँ।
बाँधाको छ।
उहाँहरूले आफू खुसी मन्दिरलाई चढाउने रकम वर्षेनी चढाउनुहुन्छ। यसबाट भएको रकम 2515 रुपियाँ, झाडी सुधारबाट सहयोग गर्नुभएको त्यो दाउराहरू उहाँहरूले लगे बापत सहयोग गर्नुभएको 2500, अन्य विभेदबाट आम्दानी 11,664 रुपियाँ। र म यसको खर्च पनि सार्वजनिक गर्न चाहन्छु। हामीले यो सम्पूर्णको बिलहरू हामीसँग सुरक्षित छ। अहिले म सरस्वती खर्च मात्र सुनाउन चाहन्छु। यस मन्दिरको वार्षिक पूजा खर्च 2750, बिजुली सामान खरिद, यो भवनको बिजुलीको सामानहरू हो 1270, र हाम्रो यो तलको भवन निर्माण भएर पनि सम्पन्न भइसकेपछि पनि हाम्रो केही प्राविधिक कारणले गर्दा केही व्यक्तिहरूको काम गरेको ज्याला भुक्तानी गर्न बाँकी थियो, टोयलेटको रकम भुक्तानी गर्न बाँकी थियो। यो कस्तो भइराख्ने पनि जहिले पनि हुँदा मेरो ज्याला मैले पाएन भन्ने हो नि, हामीले दिन छैन कि जस्तो पनि मान्न खोजिने पुरानो भएपछि यो कुराहरू अब नराखौँ, यसलाई सम्पन्न गरौँ। यसले चाहिँ जहिले पनि धेरै मान्छे हुँदाखेरि जहिले पनि कुरा उठ्दा यसले नराम्रो गराउँछ भन्ने हिसाबले अहिले हामीले यसको ज्याला भुक्तानी गऱ्यौँ, जुन रकम 33,880। प्रसाद बनाउनको लागि हामीले प्रत्येक वर्ष विभिन्न हामी व्यक्तिहरूले उठाएर प्रसाद बनाउँथ्यौँ। यो पटक चाहिँ यो कोभिडको महामारीले गर्दा विभिन्न व्यक्तिहरू उपस्थित हुन पनि सकिएन। यसमा अब सबैले आफूले आफूलाई चाहिँ पश्चाताप गर्दै यहाँ केही प्रसाद बनाउनको लागि सामान किनियो। किन्नको लागि लागेको खर्च 1280, नरिवल 435 र हामीले सराई निकाल्दा डोला बोक्ने बापत खर्च 210, पुजारी पारिश्रमिक 1500, टेबल कुर्सी दुवानी यहाँ बोकेर ल्याउँदा र लैजाँदाको खर्च 150, वायरिङ पाइप रड साँचो तारपिन तेल सबै गर्दा 4660। क्षमा पूजा यसमा हामीले गर्नुपर्ने त बोका पूजा थियो, तर अब हाम्रो स्थितिलाई मध्यनजर राखेर हामीले सानो भाले पूजा गरेका थियौँ। त्यसको लागि नास्ता गिरिलवालालाई खुवाएको नास्ता गर्दाखेरि 2875। अनि कपडा सिलाइ, कपडा भनेको हाम्रो यो वरिपरि राख्ने कपडा र चन्दुवाको लागि सिलाइ कपडा र सिलाइ गर्दा 3575। र खानेपानी हाम्रो वार्षिक बिल हामीले यहाँ जति पानी खर्च गर्छौँ त्यसको बिल हामीले खानेपानी उसलाई समितिलाई भन्न त निवेदन गरेका थियौँ। यो हामी सबैको मन्दिर हुनाले तपाईँहरूले समितिको निर्णय गरेर हामीलाई यो धारामा पानी जे जति चढ्छ त्यति पैसा हामीलाई मिना गरिदिनुहोस् न भन्ने कुराहरू पनि राखेका थियौँ। यसको छलफल नभएर पनि हुनसक्छ, उपयुक्त हामीले राखेको कुरा उपयुक्त नभएर पनि हुनसक्छ। उहाँले चाहिँ त्यो गर्नुभएको छैन अथवा विभिन्न कानुनी अप्ठ्यारोले पनि हुनसक्ला। अब हामीले त्यसै भनेर मात्रै पनि नहुने होला। त्यसको लागि 2000 रुपैयाँ बिल भुक्तानी गरेका छौँ। र योभन्दा अझै धेरै ठुलो कुरा भन्न पाउने मान्छेलाई झनै ठुलो महसुस हुने कुरा र सुन्नेहरूलाई पनि धेरै जाँगर आउने कुरा र सहयोग गर्न नसक्नु भएको मान्छेहरूलाई मनमा म पनि भोलि सम्पन्न भएर सहयोग गर्न सक्ने हुन पाऊँ भनेर देवी दुर्गासित वरदान माग्नुपर्ने कुरा र सम्पन्न भएका व्यक्तिहरूले मान्छेहरू धनी धेरै भइन्छ, तर मन र धन दुईटा चिज हुनुपर्छ। धन र मन दुवै भएका हाम्रा अत्यन्तै भगवानप्रति अत्यन्तै विश्वास राख्ने हामीलाई हाम्रो पुस्तालाई र भावी सन्ततिलाई ठुलो गुण लगाउनु भएका श्री आदरणीय दाजु राजेन्द्र शाक्यज्यूलाई हृदयदेखि धन्यवाद दिँदै उहाँबाट यस मन्दिरको लागि 13,90,500 रुपैयाँको सहयोग गर्नुभएको छ। उहाँ काठमाडौँ भए पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी सबैले एकपटक तालीले स्वागत गरौँ भन्न चाहन्छु म। र उहाँको दिनचर्यालाई सधैँभरि देवी दुर्गाले धनधान्य बनाउन्, उहाँको मनोकांक्षा सधैँ पुरा होस् र सामाजिक ठाउँ पार्टी पौवा सधैँभरि भोका हुन्छन्, उहाँलाई अझै पनि सहयोग गर्ने मन जागोस्, उहाँबाट हामी सबैलाई प्रेरणा मिलोस्।
13,90,500 कुन कुन ठाउँमा के केमा खर्च गरियो त्यो पनि सुनाउन चाहन्छु। Shivasi marble and granite suppliers Manigram, उहाँले यहाँको त्यहाँ लगाउनु भएको ग्रेनाइट चाहिँ तानसेनमा भन्नु जस्तो नपाएर राम्रो खालको मन्दिर सार्वजनिक ठाउँ हो, जतन हुन्न, राम्रो खाले किन्नुहोस्, पैसा जे जति पर्छ म पठाइदिन्छु भन्नुभएको भएर यहाँ तानसेनमा भन्दा बुटोलमा केही सस्तो र केही राम्रो पाइएको हुनाले यो बुटोलको मणिग्रामबाट ल्याइएको छ, जसको मूल्य 1,64,540 रुपियाँ परेको छ। बस्याल सप्लायर्स तानसेनबाट हामीले विभिन्न सामानहरू ल्याएका छौँ। यो सबै सामानको बिल हामीसँग सुरक्षित छ र यसको एक प्रति हामीले राजेन्द्र शाक्यज्यूलाई पठाएका छौँ। यो सामानको मूल्य बस्याल सप्लायर्सको सामानको मूल्य 1,61,750। न्यू भैरव सप्लायर्स तानसेनबाट विभिन्न सामानहरू आएको छ 2,06,125। जेके ट्रेडर्सबाट यो हाम्रो सार्वजनिक सरकारबाट रकम प्राप्त भएर बन्दै गरेको उसलाई पनि यसरी छोड्दा सरकारबाट यो टाइल लगाउनको लागि रकम आउँदैन, त्यसको लागि म सरकारसँग पनि साझेदारी गर्छु, यहाँ मार्बल लगाउनुहोस् या टाइल लगाउनुहोस्, यो टाइलको पैसा म दिन्छु भनेर उहाँले फोनबाटै हामीलाई भनेर यसमा पनि ठुलो गुण लगाउनु भएको छ। यो मार्बल ल्याए बापत, टाइल ल्याए बापत, यो किने बापत उहाँको रकम खर्च भएको छ। जेके ट्रेडर्सलाई भुक्तानी भएको छ 84,530। आलमदेवी ग्रिल उद्योग तानसेन, जहाँ यो ग्रिलको सामानहरू ल्याइएको छ, उहाँलाई भुक्तानी 3,76,529। भवन बाटो निर्माण सङ्घ निर्माण ज्याला, यो मिस्त्री ज्याला भन्छौँ हामीले, उहाँहरूलाई भुक्तानी 1,51,325। भवन बाटो निर्माण टाइल ग्रेनाइट, यो टाइल लगाएको मिस्त्री ज्याला 1 लाख टाइल र यो ग्रेनाइट यो दुइटै लगाएको ज्याला हो, यो ज्याला भुक्तान गरेका छौँ 1,71,110। धुवानी ज्याला, यो सामान ल्याउँदा लागेको ज्याला 40,837। ग्रेनाइट धुवानी बुटोलदेखि ल्याएको 20,000 रुपैयाँ। टङ्की धारा जडान, हामीले पछाडि धारा जडान गरेका छौँ, माथि ट्याङ्की राखेका छौँ, यसको ज्याला 8,000। श्रमदान गर्नलाई खाजा 3,425। पूजा सामग्री तथा पुटिन मोल्डिङ चिप्स, यो चप्लाउने सामान हो, यो 3,445। जम्मा 13,91,616 रुपैयाँ। यसमा प्राविधिक लेखाइमा त्रुटि हुन गएको रहेछ, 3,89,616। र यसमा हामीले यिनी सामानहरू ल्याउँदा हामीले 13,89,354 र यिनी सामानहरू ल्याउँदा हामीले जस्तो पाई सामान ल्याएर पनि नहुने, जस्तो पाई पसलबाट किनेर पनि नहुने, राम्रो सामान ल्याउनको लागि अलि विशिष्ट पसलबाट ल्याउनु पर्ने, त्यसको लागि हामीले कर पनि तिर्नु पर्थ्यो। त्यस बापत हामीले तिरेका छौँ अग्रिम आयकर कट्टी 12,434, सामाजिक सुरक्षा कर कट्टी 3,618 रुपैयाँ। यो सबै जोड्दाखेरि 13,59,354 रुपैयाँ, जो रकम राजेन्द्र राज शाक्यज्यूबाट प्रदान भएर हामीलाई लाग्छ लिपिन्देवीको मुहार फेर्न सफल हुनुभएको छ। जसरी लिपिन्देवीको मुहार राजेन्द्रज्यूबाट फेरिदिनु भएको छ, उहाँको मुहार देवी दुर्गा माताले फेरिदिउन्, उहाँलाई कहिले पनि दुःख नहोस्।
हाम्रो शेरराजी यो अहिले कार्यकालसहित दुई कार्यकालमा उहाँ अध्यक्ष भएर काम गरिरहनु भएको छ। उहाँबाट धेरै यो मन्दिरलाई तन मन दिएर दाताहरू जुटाएर सम्पूर्ण यो कम्पाउन्डदेखि लिएर कम्पाउन्ड वाल समेत दिएर यो कार्यालय भवनसम्म बनाउन सफल हुनुभयो। टोयलेट मन्दिर पनि बनाउनु भएको छ, टोयलेट पनि बनाउनु भएको छ र यहाँ धेरै व्यवस्थित भएको छ। म उहाँलाई, उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण भक्तजनहरूको आस्था र विश्वास र सहयोगबाट हामीले यहाँ धेरै कामहरू गर्न अझै पनि पर्नेछ र हामीले धेरै सहयोग गर्नुपर्ने, हामी चाहिँ भक्तजनले गर्नुपर्ने स्थिति देखिएको छ। त्यसले गर्दाखेरि यो समय को पनि पाबन्दी छ, मौसम चाहिँ अलिक खराबी छ, त्यस कारणले धेरै बोल्न म चाहन्न। यति भन्दै यो समितिको उत्तर, यो मन्दिरको उत्तर भविष्यको लागि उत्तर प्रगति कामना गर्छु र आज बन्ने व्यवस्था समिति जुझारु शेरबहादुरजीले काम गरे जस्तै काम गर्न सक्ने मेम्बरहरूको व्यवस्था समिति जोडाउनलाई भन्दै म यति भन्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यो अवस्थालाई परिवर्तन हुँदै हुँदै अहिले आएर हामीले देख्दैछौँ यो पुरानो एउटा यो दोस्रो पटकको एउटा टिनले छाएको मन्दिर पनि त्यहाँ देखिएको छ। र अहिले आएर विभिन्न महानुभावहरू दाताहरूबाट यस मन्दिरको पुनर्निर्माण र यस कम्पाउन्ड एरिया टायल विभिन्न किसिमको काम भएको हुनाले यहाँ दिने दाताहरूलाई म हृदयदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यस निर्माण गर्दाखेरि विभिन्न किसिमका अप्ठ्यारा अवरोध भए तापनि यस समितिले म निर्माण कमिटीको संयोजकको हैसियतले यहाँ हामी सबै उपभोक्ताहरूबाट आफ्नो तन मन धन दिएर घाम पानी नभनिकन यहाँहरूले आफ्नो शक्ति अनुसार जुन काम दिनुभयो र उहाँले आफ्नो क्षमता अनुसार सहयोग गर्नुभयो, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज तानसेन नगरपालिका वडा नम्बर 11 भएको छ। पहिला बन्दीपोखरा गाउँपालिका थियो। त्यति बेला पनि सायद यहाँ मैले हेर्दाखेरि यस गाविसबाट पहिला पनि अहिले पनि यत्रो यो मन्दिर व्यवस्थापन हुँदाखेरि कमसेकम वडाबाट केही न केही बजेट पर्नुपर्ने थियो। त्यो के भयो त्यसमा यहाँ वडा अध्यक्षज्यू अथवा नगरपालिकाका प्रवक्ता जो हुनुहुन्छ, म उहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु।
देखिसकेको कुराहरू अब यसमा चाहिँ म आफूले दोस्राएरै भनेर रहनु पर्ने कुरो पनि छैन, तर पनि म केही कुराहरू मलाई भन्नुपर्ने पनि हुन्छ। र आज हाम्रो यस मन्दिरलाई हामी मेरो कार्यकाल मैले सुरु स्टार्ट गरेको कार्यकाल दुईटा कार्यकाल भइसक्यो। यो कार्यकालमा दोस्रो दुईटै कार्यकाल मध्येमा फर्स्ट कार्यकालमा हामी अब एउटा यो अगाडिको सिँढी निर्माण, त्यसपछि पछाडिको सिँढी निर्माण, यो मन्दिर कम्पाउन्डको चाहिँ ढुङ्गा छपाई जस्ता कामहरू र कामहरू गर्न हामी सफल भयौँ। र त्यसको साथै फेरि पछि फेरि पुनः चाहिँ फेरि यस्तै गरेर हामी अधिवेशन गर्ने क्रममा फेरि हाम्रो अधिवेशन हाम्रो 3 वर्ष कार्यकाल सम्पन्न सिद्धिसकेको थियो। 3 वर्ष कार्यकाल पछिको फेरि नयाँ हाम्रो जुन कार्यकाल मैले आफै नै सम्हाल्न मलाई एउटा चाहिँ अवसर फेरि मैले पाएँ। त्यसको लागि त्यसमा पनि फेरि यो टोयलेट व्यवस्थापन, टोयलेट बनाउने निर्माण कार्य, त्यसपछि गएर अनि अब हाम्रो यो शिलापत्र जस्ता स्तम्भहरू निर्माण गर्ने कामहरू पनि हामीले सम्पन्न गर्न सफल भयौँ। र मैले अब के भन्न खोजिरहेको छु भनेपछि आज यस मलाई के भन्नुहुन्थ्यो भने बुवाले म अलिक खालको अलिक स्वागे खालको मान्छे छु के, मलाई बुवाले भन्नुहुन्थ्यो यो अलिक स्वागे छ भन्नुहुन्थ्यो मलाई, किनकि म काम गर्ने एक कदम अगाडि बढेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि म के गर्छु भने मेरो एउटा जतिसुकै मेरो आफ्नो नलेजले चाहिँ नि जे गर्न खोजेर म कहीँ काम गर्न खोजेँ भने म जे काम गर्न खोज्छु एक स्टेप अगाडि जान्छ मेरो कदम। त्यो भन्न खोजेको कुरा मेरो कदम एक स्टेप अगाडि जान्छ भनेको के भने मैले गर्न खोजिरहेका कामहरूमा त्यो तपाईँहरूसँग पनि समितिका पदाधिकारी लगायत तपाईँहरूको मासको जाने सल्लाह पनि मैले लिन पनि मलाई त्यो बेलामा मैले त्यो सोच्न सक्दैन, किनकि म यो काम गर्नुपर्छ भन्नेतिर म लाग्छु। यो यसको साथसाथै जोडिँदाखेरि यो हाम्रो यो पनि आवश्यक छ।
यो पनि हामीलाई चाहिन्छ। म समितिलाई नै समितिको मास र समिति बसेर र यो मास भेलाले चाहिँ मात्रै निर्णय गरेर त्यो निर्णयलाई म नै म त्यसलाई कार्यान्वयन गर्छु भन्ने मैले भन्न सक्दैन। म के भने मेरो स्वभाव के छ भन्दाखेरि म काम गर्दै जाँदा समिति गरेका तथा मास निर्णय गरेको कामलाई त्यसलाई काम गर्ने क्रममा त्यसको जाने ठ्याक्कै मैले एक स्टेप अगाडि जाने फरक काम पनि भएको अवस्था छ। यसलाई पनि म तपाईँहरूलाई म के भन्न अनुरोध गर्न चाहेँ भने यो भवन निर्माण चाहिँ गर्ने क्रममा अब हामी चाहिँ बजेट विनियोजन बजेट माग्ने क्रममा पनि अब बजेट माग्ने क्रममा पनि हामी यसरी चाहिँ बजेट पर्छ भनेर बजेट पाइन्छ भनेर हामी यसरी बैठक बसेर हामी निर्णय गर्न पनि हामी जाने हामीलाई त्यति बेला हाम्रो नलेजमा आएको थिएन। सम्भवतः म आर्थिक मामिला तथा योजना मन्त्रालय अब त्यहीँकै कार्य भएको कारणले पनि मलाई चाहिँ अलिकति सहज पनि भयो र म त्यहाँ बजेट माग्नलाई चाहिँ केही मलाई सहयोग पनि भयो। त्यति बेला पनि 5 लाख रुपियाँ चाहिँ प्रदेश सरकारबाट चाहिँ बजेट विनियोजित हुने क्रममा त्यति बेला पैसा पनि हामीलाई पडिसकेको थिएन। 2076-77 बजेटले चाहिँ बजेट हामीलाई चाहिँ धार्मिक सम्पदातर्फको बजेट चाहिँ 1 करोड 50 लाख बराबरको रकम चाहिँ छुट्टिसकेर विनियोजित भइसकेको थियो, तर त्यो बोर्डले पारित गर्नुपर्ने र हाम्रो जाने उसमा चाहिँ बजेट नपर्दा नपर्दै पनि फेरि चाहिँ त्यो बजेटको चाहिँ ब्रिफिङ गरेर मैले आफूले चाहिँ अब त्यहाँ हाम्रो चाहिँ अब हाम्रो एउटा एकजना मैले उहाँलाई मैले सम्मान पनि गरिसकेँ है। हाम्रो जनार्दन पौडेल भन्ने हाम्रो सेकेन्द्र निवासी हुनुहुन्छ, अहिले हाल चाहिँ कृष्णनगर चाहिँ भन्सारमा हुनुहुन्छ उहाँ। हाम्रो चाहिँ नि जनार्दन पौडेल सरले चाहिँ नि अब उहाँलाई ब्रिफिङ गर्दाखेरि शिवबहादुर केसी पनि अर्गानिजी हुनुहुन्थ्यो, अहिले उहाँ अर्गानिजी चाहिँ टाढामा हुनुहुन्छ अहिले। र उहाँ चाहिँ नि उहाँले चाहिँ नि दुवैजनाको र हाम्रो कोअर्डिनेसनले गर्दाखेरि उहाँ चाहिँ नि बोर्डमा चाहिँ नि त्यो 1.5 करोड 50 लाख बराबर चाहिँ नि बजेट धार्मिक सम्पदातर्फको बजेट चाहिँ नि सामाजिक विकास मन्त्रालय अन्तर्गतको रकमलाई चाहिँ नि रकमान्तर गर्ने क्रममा चाहिँ नि बजेट विनियोजन गर्ने क्रममा उहाँले चाहिँ नि त्यो मेरो मैले हाम्रो यो लिपिन्देबी मन्दिरको पैसा चाहिँ नि हाम्रो विनियोजित नभएसम्म हाम्रो जनार्दन चाहिँ पौडेल चाहिँ उहाँ हुनुहुन्थ्यो हाम्रो कार्यक्रम महाशाखा प्रमुख, उहाँले चाहिँ नि म यो लिपिन देवीलाई पैसा चाहिँ नि नछुटिकन मैले हुँदैन है यो भनेर उहाँले चाहिँ अलिकता ढिपी गर्नुभयो र उहाँले चाहिँ नि 5 लाख रुपियाँ चाहिँ उहाँले चाहिँ नि भित्र चाहिँ नि बसेको बोर्डबाट चाहिँ 5 लाख रुपियाँ चाहिँ नि छुट्याएर अनि बाहिर निक्लिसक्दाखेरि उहाँले मलाई शेरबहादुरजी कहाँ हुनुहुन्छ भनेर मलाई खोजेर फेरि तुरुन्तै हात मिलाएर ल तपाईँलाई शुभकामना छ, राम्रोसँग काम गरिदिनु होला, अहिले मर्मत सम्भारको लागि चाहिँ नि पैसा चाहिँ छुट्याइएको छ, यो हाम्रो लागि 5 लाख रुपियाँ भनेर मर्मत सम्भारलाई भनेर पैसा छुट्याइएको थियो, स्पेसली हाम्रो यो भवनको लागि भनेर आएको थिएन। तपाईँले यो पनि अवगत गर्न चाहेँ, मैले गत वर्ष पहिला पनि गराएको थिएँ र त्यो पैसा चाहिँ नि उहाँले मलाई हात मिलाएर नि राम्रो यति रेस्पोन्स गर्नुभयो। त्यो कुरा मैले खुसी कुरा मेरो अग्रज दाजु ध्रुव दाईलाई अहिले मलाई आँखाबाट आँसु आउला जस्तो लाग्छ है। ध्रुव दाईलाई मैले तुरुन्तै फोनबाट चाहिँ नि उहाँलाई अवगत गराएँ। म एकदमै धेरै खुसीले गदगद भएँ, जहाँ कि यहाँ जहाँ 5 लाखको कुरा त नै हामीलाई 5,000को पनि हामीलाई चाहिँ यहाँ हामीलाई पैसाको चाहिँ एकदम अभाव थियो। यहाँ धार्मिक कुनै पनि संरचना जोड्नको लागि चाहिने आवश्यकतालाई पुरा गर्नलाई हामीले 5,000 पनि उपलब्ध गरेर पाउँदा पनि हामीलाई चाहिँ ठुलो लाग्थ्यो भने हामी 5 लाख त कति कति धेरै होला हामीलाई। र मैले सुरुमा ध्रुव दाईलाई नै मैले चाहिँ नि यो अवगत गराउन पुगेँ। त्यसपछि मैले सबैलाई चाहिँ जानकारी गराइकन तुरुन्तै त्यही सालको चाहिँ दसैँलाई चाहिँ सम्पन्नको लगतै हामी चाहिँ सम्झौता गराएर हामी चाहिँ के गरियो त्यो मर्मत सम्भारलाई भनेर आइसकेको पैसा चाहिँ नि सायद चाहिँ नि मदेखि मैले एउटा तपाईँलाई च्यालेन्ज गरिदिन्छु चाहिँ नि त्यो मदेखि बाहेक चाहिँ अरू चाहिँ कार्य समितिको चाहिँ पदाधिकारी भएको भए सायद मर्मत सम्भारको टालटुलमै पैसा 5 लाख रुपियाँ भइन्थ्यो। ध्यानपूर्वक सुन्नुहोस् है तपाईँहरूले कुरा है, ध्यानपूर्वक सुन्नुहोस् है, त्यो 5 लाख रुपियाँ सायद टालटुलमै पैसा भ्याइन्थ्यो, किनकि मर्मत सम्भार लागेको अहिले पनि मसँग त्यो छ, अहिले पनि मसँग चाहिँ छुट्याइएको चाहिँ म तपाईँलाई अब देखाइसकेको थिएँ, त्यो मर्मत सम्भारलाई भने नै त्यो के को पैसा थियो। तर मैले चाहिँ के गरेँ भने यो भवन बनाउनलाई मेरो ठुलो चाहना थियो। ठुलो चाहना कसरी भन्नुहुन्छ भने यहाँ श्री मन्दिर मात्रै थियो, जति पनि मन्दिरलाई आवश्यक पर्ने हामीलाई चाहिने चिजहरू चाहिँ सबै कुराहरू मन्दिरभित्र राख्नुपर्ने, हामीलाई चाहिएको चिजहरू माग्न पर्ने, पुजारीलाई यो ले भन्नुपर्ने, यो ले भन्नुपर्ने, पुजारीले आफ्नो काम गरोस् कि हामीलाई तोप दियोस् कि, धेरै गाह्रो हुँदाखेरि यो यहाँ कम्तीमा पनि एउटा भवन बनाउन पाइयो भने हामी बाहिरबाट हामीले गर्ने काम त गर्न सकिन्थ्यो नि भनेर भन्ने मनमा लागिरहेको थियो। त्यसको साथसाथै मैले हरिदाईलाई पनि कुरा गरेँ। हरिदाईले चाहिँ एउटा यहाँ अलिकति त्यति बेला अलिकति फरक के आयो भने त्यो छुट्याउँदा फरक भयो। त्यति बेला पनि स्पेसली चाहिँ के भइदियो भन्नुहुन्छ भने मैले हरिदाईलाई बुवा बित्दाखेरि हरिदाई आउनुभएको थियो। हरिदाईलाई बुवाले गरेको काम पनि साथसाथै बुवा यो भवनमा एउटा भवनको अति आवश्यक छ दाइ, यसलाई तपाईँले केही त्यति बेला उहाँ सांसद हुनुहुन्थ्यो केन्द्रको, त हजुरले केही रकम चाहिँ नि सांसद कोषबाट हुन्छ अथवा कुन के प्रक्रिया मिलाएर हुन्छ, भवनको लागि केही रकम चाहिँ छुट्याइदिनु पर्यो भन्दाखेरि त त्यति मैले काम यति मैले भनेर भन्न सक्दैन, तर मैले पैसा चाहिँ नि छुट्याइदिन्छु है भनेर भन्नुभयो। तर त्यो नगर्नु भएको भनेको होइन, गर्नुभयो। 2 लाख रुपियाँ उहाँले चाहिँ नि स्पेसली मन्दिरलाई भनेर छुट्याउनु, कसरी छुट्याउनु भयो? शीर्षकमा फरक कसरी पर्यो भने सामुदायिक लिपिन्देवी भवन भनेर शीर्षकमा चाहिँ आयो, सामुदायिक भवन लिपिन्देवी भनेर आयो। त्यो आउँदाखेरि सामुदायिकमा जोडिने बित्तिकै हामीले मन्दिरले त्यो पैसा खर्च गर्न पाउने अधिकार रहेन र अहिले गएर हाम्रो चाहिँ नि लिपिन्देवी चौबारीको मन्दिरले जग्गा उपलब्ध गराएर त्यो भवन अहिले निर्माणाधीन अवस्थामा आज अहिले चाहिँ त्यो 2 लाखको साथै वडासँग आएको कोअर्डिनेसनको साथसाथै अहिले आएर अब त्यो त खर्चको विवरण के कति भएको छ त्यो त अब त्यहाँको निर्माण कमिटीले जान्ने कुरा हो। अहिले यो अवस्थामा आइसक्यो, आएको छ है। तलको त्यहाँको भवन त्यसरी बन्यो, त्यो भवन हामी त्यति बेला गर्न सकिएन। त्यसपछि हामी यो भवनलाई चाहिँ नि निर्माण गर्ने क्रममा 5 लाखबाट स्टार्टिङ हामी स्टार्टिङमा चाहिँ नि अनि हामी यो भवन निर्माण गर्नुपर्छ भनेर 5 लाख रुपियाँ उहाँबाट चाहिँ नि डिभिजन वन कार्यालयसँग चाहिँ नि कोअर्डिनेसन गरेर डिभिजन वन कार्यालयसँग चाहिँ 2 बजे सायद सम्झौता गरिकन फेरि हामी यहाँ 5 लाखबाट चाहिँ सुरुवात गरेर पहिला काम सुरु गरौँ भनेर सुरुवात गर्दा हामी एक ढलाई काम गर्न सफल भइयो। हामी 6वटा पिल्लर राखियो, 6वटा पिल्लरको साथसाथै हामी तल हल माथि अब यही किसिमको चाहिँ हजुर देख्नु भएको छ प्रत्यक्ष छ, मैले यसलाई कोटाउनु पर्ने भन्नुपर्ने छैन, प्रत्यक्ष देखिएको कुरा छ। र त्यो गर्नलाई हामी चाहिँ नि पहिलो स्टेपमा चाहिँ पहिलो वर्षको चाहिँ नि 5 लाखको काम चाहिँ नि जनश्रम पनि जुटाउनु पर्ने, जनश्रमको साथमा हामी चाहिँ काम गर्नु अलि धेरै कठिन छ। पहिला पहिला चाहिँ खारा दिनुपर्छ, तपाईँ नआएको यति चाहिँ नि के लाग्छ चाहिँ नि खारा लाग्छ, आउनुपर्छ भन्दा मान्छे डराउँथ्यो, आउँथ्यो, काम गरिदिन्थ्यो। अहिले त्यो अवस्था छैन। तर हामी नेपाल प्रदेश अब राज्यको नियमहरू अनुसार चाहिँ चल्नलाई अब त्यही अनुसार चाहिँ जनश्रम पनि आवश्यकता पर्ने, हामी त्यही किसिमले चाहिँ मिलाएर हामी चाहिँ 7,67,973 रुपियाँ बराबर।